स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। इजरायलीहरू यति साह्रो पतन भएर गयो कि तिनीहरूले परमप्रभुको कामलाई चटक्कै बिर्से। मिश्र देशको दासत्वबाट छुटकारा दिएर दूध र मह बग्ने कनान देश अधिकारमा दिनुहुने उद्धारकर्ता परमेश्वरप्रति विश्वासघाती बनेर इजरायलीहरू व्यभिचार र मूर्ति पूजातर्फ लागे। त्यसैले परमेश्वरले तिनीहरूलाई झक्रेनीका छोराहरू र व्यभिचारी र वेश्याका सन्तान भनेर बोलाउनुहुन्छ। तिनीहरू यतिसम्म विश्वासघाती बने कि तिनीहरूले परमेश्वरमा भरोसा गर्ने मानिसहरूलाई ठट्टा गर्न थाले, तिनीहरूमाथि अत्याचार गर्न थाले। परमेश्वरले तिनीहरूको पापको दण्ड तुरुन्तै नदिएकाले नै तिनीहरूले परमेश्वरलाई नटेरेका थिए र उहाँको पछि लाग्नेहरूको ठट्टा गरेका थिए। तिनीहरू ताडना नपाएका छोराछोरीहरू जस्तै भएका थिए। तर परमेश्वरले तिनीहरूलाई दण्ड दिनु पर्दैन। जब तिनीहरूमाथि आपद आइपर्छ त्यसबेला तिनीहरूले आफ्नो अपराधको फल भोग्नेछन्। जब तिनीहरूले पुकार गरेका मूर्तिहरूले तिनीहरूलाई बचाउन सक्ने छैनन्, तब तिनीहरूले थाहा पाउनेछन् कि मूर्तिहरू त केही पनि होइन रहेछ। त्यसबेला तिनीहरू नाश हुनेछन्। तर परमेश्वरमा भरोसा गर्ने मानिसहरूलाई परमेश्वरले बचाइराख्नुहुनेछ र देशको अधिकार दिनुहुनेछ। आज पनि संसारमा धेरै मानिसहरू छन् जसले परमेश्वरको ठट्टा गर्छन् र उहाँका मानिसहरूलाई सताउँछन्। तर हामी उहाँमा भरोसा गर्नेहरू चाहिँ सहेर बस्नुपर्छ, किनकि एक दिन उहाँले हामीलाई उहाँको राज्यको हकदार बनाउनुहुनेछ। त्यस दिन हामीले कुनै नोक्सानी भोग्नु पर्ने छैन। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईप्रति विश्वासघाती हुने होइन, तर तपाईमा भरोसा गर्ने व्यक्ति मलाई बनाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।